समयको डिमान्ड हो कि कलाकारहरूले अलिकति अब जति पनि टाइम दिइहाल्छन् लिइहालौँ भन्ने ढङ्गले लिए जस्तो लाग्छ होला।
एउटै अब जसरी यही चाहिन्छ, विजय बरालै चाहिन्छ, नभए हुँदैन भनेपछि त अब विजय बरालले दिइहाल्छ नि दनक, अर्को अप्सनतिर कुदिहाल्ने हो नि त। अप्सनतिर जाने नखोज्ने अनि विकल्प खोज्न थालेपछि कहाँ हुन्छ? इकोनोमिक्सको नियम पढौँ न, त्यही नै हुन्छ। टाइम नहुँदा त कसरी दिनु होइन, जसरी हुन्छ टाइम मिलेसम्म दिने हो, नमिलेसम्म सिनेमा गर्ने अरू कामहरू पनि छन्।
मेरो टाइमै भएको थिएन किनभने म नेपाल आएँ अनि सुटिङ एकैछिनमा गर्नु पऱ्यो। अनि त्यस्तो म फोकस चाहिँ गरेको छुइनँ, आफ्नोलाई इम्प्रुभ गर्नु अनि मेरो नेपाल देशमा अझै माया दिनु, त्यहीमा फोकस छ मेरो।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
तपाईँ पनि अब राम्रै पैसा लिने मान्छे हो, के भन्नुहुन्छ, यो समयको डिमान्ड हो कि कलाकारहरूले अलिकति अब जति पनि टाइम दिइहाल्छन् लिइहालौँ भन्ने ढङ्गले लिए जस्तो लाग्छ होला।
दुई पक्षको कुरा होला, त्यो प्रथम पक्ष दोस्रो पक्षको सहमति अनुसार भनेर लेखिन्छ नि होइन। अब त्यो हिसाबले हेर्दै गर्दा मेरो चाहिँ त्यस्तो छैन। अब जे जे मार्केटमा अरूको आइरह होला, मेरो प्रथम पक्ष द्वितीय पक्ष सहमतिमै अनुसार गरिएको छ। त्यस्तो अब यो हल्ला आइरहेछ, यो चाहिँ अब लेनदेन मिलेरै होला, नभए किन त्यत्रो धेरै दिनु भन्ने पनि होला, लिनु किन पनि भन्ने होला।
यति धेरै चाहिँ किन मागिरहनु भएको छ कलाकारहरू, अलिक गाह्रो भइरहेको छ प्रोड्युसरहरूलाई भन्दैछ क्या।
त्यो ठिक हो, उहाँहरूलाई गाह्रो पनि सही कुरा भन्नुभएको हो। अब डिमान्ड गरेर दिइरहनु भएको छ, फेरि लिइरहनु भएको होला पनि होला। गर्ने त के त, अब डिमान्ड गरिदिनु भएको छ लिनुहुन्छ, अनि उहाँले दिनुहुन्छ, अब गर्ने के त? अब एक्टरले पनि के गर्ने, निर्माताले पनि दिनुहुन्छ, अब लिने त पऱ्यो। त्यो भएको हो। तर त्यो सहमति होला, प्रथम पक्ष र दोस्रो पक्षको सहमतिमै भएको काम हो जस्तो लाग्छ हो र।
जन्मिन्छ कामै गर्दैन भन्ने कुरा छ नि त, आफ्नो डिमान्ड गरेको।
अर्को अप्सनतिर कुदिहाल्ने हो नि त, अप्सनतिर जाने नखोज्ने अनि विकल्प खोज्न थालेपछि कहाँ हुन्छ? एउटै अब जसरी यही चाहिन्छ, विजय बरालै चाहिन्छ, नभए हुँदैन भनेपछि त अब विजय बरालले दिइहाल्छ नि दनक। तर मैले केही गरेको छैन त्यस्तो, रमाइलो गरेको। जसलाई जसको डिमान्ड भएको छ उहाँहरूले डिमान्ड गर्नुभयो होला, डिमान्ड भएपछि अब त्यही त हो नि, इकोनोमिक्सको नियम पढौँ न, त्यही नै हुन्छ।
धन्यवाद।
बुद्धि तामाङजी, यो मन त मेरो नेपाली हो, निकै भावनात्मक लाग्छ क्या।
हजुर,
यो शीर्षकको विशेष अर्थ चाहिँ के छ यो फिल्ममा?
यो शीर्षकको विशेष अर्थ चाहिँ हामी नेपाली नेपालबाट विदेशिएको हिजोको दिनमा पनि र आज पनि विदेशी क्रम बढिराखेको छ र हाम्रो पुर्खाहरूले हिजोको दिनमा बर्मा, भुटान, इन्डिया विदेशीको थियो र जसरी आफ्नो संस्कार, संस्कृति, पहिचान, भाषा जोगाएर ल्याउनु भएको छ नि, अहिलेको ग्लोबलाइजेसनले गर्दा चाहिँ त्यसलाई कता कता होइन हराउने हो कि भन्ने हिसाबले त्यो चाहिँ हाम्रो बाबुबाजेले गरेको त्यो जोगाएको सम्पत्ति चाहिँ आउने भावीहरूलाई हस्तान्तरण गर्नुपर्छ भनेर चाहिँ मेन मुद्दा यही छ मुभीको।
जस्तो यो अब विदेशमा त ल ठिक छ भाषा बिर्से भन्ने भयो, नेपालमा पनि त्यो भाषा बिर्से भनेर अभियान गर्न आवश्यक छ जस्तो लाग्छ।
होइन, नेपालमा त्यो अभियान, त्यो नेपालमा कस्तो हुन्छ नि, हामी नजिक नजिक बसेपछि भ्याल्यु हुँदैन होइन, तैपनि यहाँबाट चाहिँ यस्तो हुँदैछ है। र नेपाल भनेको चाहिँ सम्पूर्ण नेपाली जहाँ गए पनि उहाँहरूको चाहिँ धरोहर हो नेपाल चाहिँ। त्यसले गर्दा नेपाल चाहिँ नेपालमा चाहिँ नेपालको जग चाहिँ दह्रो हुनुपर्छ र हामीले नेपाललाई कहिले पनि बिर्सिनु हुँदैन, विदेश जाई विदेशी पनि बिर्सिनु हुँदैन भन्ने पहिचान।
हेर्नै पर्यो कि
नायिकाजीको यो फिल्ममा आफ्नो भोइस नराखेर अरूले डब गरेको भन्ने कुरा छ, यो हजुरले त्यो नेपाली फिल्ममा
बाहिर भएर टाइम नभएर
हजुर, मेरो टाइमै भएको थिएन किनभने म नेपाल आएँ अनि सुटिङ एकैछिनमा गर्नु पऱ्यो। अनि फेरि अब हाम्रो युएसमा चाहिँ कलेजमा 3 महिनाको लागि मात्रै दिन्छ अनि फेरि फर्केर गइहाल्नु पऱ्यो घर, त्यही भएर।
नायिकाज्यूले पनि भाषा बिर्सिनु।
है त्यस्तो त होइन किनभने अब म त्यही हुर्केको हो युएसमै अनि गाह्रो हुन्छ आफ्नो भाषा बोलिरहनु त्यहाँ, तर पनि म एकदमै कोसिस गरिरहेको छु अनि कोसिस गरेको चाहिँ हेर्नुपर्छ नेगेटिभ भन्दा चाहिँ। Thank you.
तपाईँलाई चाहिँ कुन कुन शब्दहरू चाहिँ उच्चारण गर्न एकदम गाह्रो भइरहेछ अहिले क्या नेपालमा, कुन कुन नेपाली शब्दहरू चाहिँ बोल्न के?
गाह्रो भएको त कसरी भन्नु त अब? सबै बोलेको गाह्रो छ, सबै बोलेकै छ अनि भन्नै गाह्रो छ त।
हामी
उच्चारणबाट थाहा हुन्छ नि होइन।
अब गाह्रो त सबै गाह्रो त भइहाल्छ लाइफमा, तर त्यस्तो म फोकस चाहिँ गरेको छुइनँ, आफ्नोलाई इम्प्रुभ गर्नु अनि मेरो नेपाल देशमा अझै माया दिनु, त्यहीमा फोकस छ मेरो। Thank you.
Nice question. I like that.
अब सकिने बित्तिकै म कलेज स्टुडेन्ट छु, अनि त्यही भएर कलेज कन्टिन्यू गर्न चाहिँ युएसए फर्किन्छु। हजुर,
भनेपछि गइहाल्नुहुन्छ।
तर
एउटा प्रश्न छ नि, सबैले सोध्न चाहनु, तपाईँले यो फिल्मलाई प्रचार प्रसारलाई चाहिँ कति समय छुट्याउनु भएको छ, कति टाइम दिनुहुन्छ भन्ने एकदम धेरैजनाको जिज्ञासा।
कसलाई? मलाई?
नाइस क्वेसन हो।
म सकेसम्म यो क्वेसनै गलत भयो क्या। म सकेसम्म जहाँ जहाँ भ्याउँछु सधैँ दिएकै हुन्छु। अनि यस्तो हुन्छ, मिलेसम्म भ्याएसम्म दिने नै हो। त्यस्तो टाइम नहुँदा त कसरी दिनु होइन, जसरी हुन्छ टाइम मिलेसम्म दिने हो, नमिलेसम्म सिनेमा गर्ने अरू कामहरू पनि छन्। यस्तो हुन्छ क्या, एउटा सिनेमा आइरहँदा एउटा सिनेमा आइरहेको हुन्छ, म फेरि मण्डलातिर पनि बिजी छु, अरू सिनेमाको स्क्रिप्टमा पनि बस्नुपर्ने हुन्छ, अरू आउने सिनेमाको डबिङमा जानुपर्ने हुन्छ, मेरो 5वटा काम हुन्छ, यो सिनेमा एउटा हुन्छ। त्यतिखेर जतिखेर घुमेर टाइम जतातता मिल्छ कुदिहाल्ने हो, नदिने त भन्ने कुरै छैन नि। अघि शब्दको कुरा गर्दा एउटा भन्नु मन लाग्यो क्या, हामी जीवनभरमा प्रत्येक दिन 100वटा भन्दा बढी शब्दको युजै गर्दैनौँ अरे क्या, त्यतिकै सकिन्छ अरे। अनि हामीलाई बोलेको जस्तो लाग्ने चाहिँ रहेछ। साहित्यिक मान्छेहरूले चाहिँ धेरै कुरा बोल्नु हुँदो रहेछ, हामी चाहिँ खाइस् गइस् के गर्दैछस् कहाँ जान्छस् एकछिन चाहिँ भेटौँ है, 100वटा शब्द प्रयोग गरेपछि सिद्धिहाल्दो रहेछ क्या। बोल्न चाहिँ हामी पनि कमै बोल्ने हौँ। जसले साहित्यको विद्यार्थी हुनुहुन्छ, जसले पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, त्यसको भोकाबुलरी धेरै बढिया हुन्छ। अरू चाहिँ 100वटा शब्दमा सीमित भएर ती सिद्धिने रहेछ क्या। भनेपछि शब्द त हामीलाई पनि आवश्यक रहेछ, त्यही भएर कथा मिल्न जान्छ होला जस्तो लाग्छ। Thank you.
आगामी फिल्महरू कतिको लिड रोलमा आइरहेछन् तपाईँको, अनि कतिको प्रेसर भइरहेछ, कतिको दबाब तनाव महसुस गरिरहनु भएको छ तपाईँले बजारलाई लिएर, दर्शकको अपेक्षालाई लिएर?
यस्तो छ, ठिक छ, अपेक्षा चाहिँ होला होइन, तर मैले चाहिँ अब प्रेसर त त्यस्तो लिएको छैन, तर पनि अलिअलि त भइहाल्छ त्यसै पनि होइन। अब यो सिनेमा चाहिँ 2 वर्ष अगाडि नै भएको सिनेमा हो, तर पनि यसको जुन चरित्र छ त्यो फरक किसिमकै छ। अब आउने चलचित्र अब जनहेराको मान्छे हो मेन, अब पूर्णबहादुर पछाडि आइरहँदा त्यो आइपुग्छ अलिकति थोरै, बजारभन्दा पनि आफैसँग मात्र अलिकति डर हो। अब के हुन्छ त्यो त मलाई पनि थाहा हुँदैन। पूर्णबहादुर के हुन्थ्यो त्यतिखेरै थाहा थिएन मलाई, भइसकेपछि एउटा जादु भयो, त्यसले एउटा चिज गर्यो, अब जे आकलन गर्दा पनि हुन्छ भइसकेको अवस्थामा। अब त्यो हिसाबले अब म अभिनय गर्ने हिसाबले चाहिँ अभिनय चाहिँ गर्ने हो, तर थोरै दबाब चाहिँ के हुन्छ होला भन्ने चाहिँ अलिकति मनमा हुन्छ। अब राम्रै हुन्छ होला भन्ने अपेक्षा त गर्ने त अरू के छ र उपाय।
अलिकति म भन्ने यो बारेमा हजुरहरूलाई होइन, हजुरहरूले यो लिड त्यो लिड भन्ने छैन। हाम्रो 5जना स्टार्सहरू चाहिँ अभियन्ताहरू हो, उहाँहरूको आफ्नो आफ्नो पहिचान छ अनि उहाँहरू सबैजना स्टार हो। यो त्यो लिड स्टार भन्ने कोही छैन।
राति निद्रा लागिरहेको थियो, टर टर मेसेन्जरमा कल आयो क्या। यसो यसो कसले गरेर रोशन श्रेष्ठ पहिलोचोटि जीवनमा पहिलोचोटि फोन गरेको। अनि दाइ एउटा गीत लेखिदिनु पर्यो भन्यो। कस्तो गीत हो? गीत त तिमीहरूको फिल्मको सिधिसकेको छ, नयाँ फिल्म बनाउन लागेको भने। होइन दाइ यही फिल्मको गीत हो। त्यसो भए नेपाल आऊ, नेपाल आएपछि लेखौँला भने। नेपाल आउने बित्तिकै रोशनले मलाई फोन गर्यो, पठाउ भाडा दिनुपर्छ नि, म त टाढा छु भने मैले। ए रोशन छन्। अनि म समीर मियाको अफिसमा ठ्याक्कै पुगेँ। दाइ गीत लेख्नु पऱ्यो भने ठ्याक्कै मेसेज कागज थियो, कागज र कलम निकालेँ। कन्सेप्ट के हो भने बित्तिकै यो मन त मेरो नेपाली हो। उहाँले 3.5 मिनट बढी भनिदिनु भयो, मैले 1.5 मिनटमा लेखेको यो गीत। 1.5 मिनट। समीर मिया साथी छ, समीर आओ। मैले चिया मगाउ समीर भन्दा भन्दै मैले गीत लेखिसकेर चिया पनि आगि आएन, थाहा छैन। 1.5 मिनटमा लेखिएको यो गीत एउटा भावना हो। हाम्रो नरेशजीले भने जस्तो यो चलचित्र होइन, यो एउटा भावना हो। मेरो भावना यसमा पोखेको छु। मेरो भावनालाई मूर्त रूप विकास चौधरीले दिनुभएको छ, उहाँकै आवाजमा दुई लाइन।
धन्यवाद। यहाँ उपस्थित हुनुहुने विशिष्ट चलचित्रकर्मीहरू, पत्रकारज्यूहरू र आज ट्रेलर रिलिज भएको छ नेपाली कथानक चलचित्र यो मन त मेरो नेपाली हो। यो विशेष कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब सङ्गीतकारको स्वर त हुँदैन, गायक यहाँ देखिनँ मैले, बोल्नु भन्न त बोलाइरहेको थिएँ उहाँलाई मैले, देखिनँ, आउनु भएन। त्यही पनि मेरो दाइ रोशन दाइसँग थोरै जहाँ पुगे
जहाँ टेके सम्झे देशलाई, रगतका कण कणमा समेटे देशलाई, किनकि यो मन त मेरो नेपाली हो, यो मन त मेरो नेपाली हो, यो मन त मेरो नेपाली हो, यो मन